आएको छैन।
नाइ यार भाइ, काम नपाएर हेर बेरोजगार भइयो। काठमाडौँमा एउटा दाइ हुनुहुन्थ्यो, पहिला पहिला बेला बेलामा एक दुईवटा काम त दिनुहुन्थ्यो, एक दुईवटा कन्ट्र्याक्ट आउँथे। अचेल खोइ के भयो, कहाँ जानुभयो, भा अर्को कन्ट्र्याक्टर पाउनुभयो, काम नपाएर भोकै मरेला जस्तो भयो। के छ रिजन भाइ, तिमीसँग कोही काम छैन? त्यो खोज्नु पऱ्यो के, यसरी त भएन, हामी त भोकै मरिने भयो त। अब हेर गर्मीको सिजन आयो, अब एक दुईवटा कन्ट्र्याक्टर पाए त अलिकति पाइन्छ कि के छ? तिमीसँग छैन?
दाइ कसको फोन आयो हेर्नु त।
र ए सबैजना चुप लाग है, काठमाडौँ भएको दाइको फोन आएछ।
हेलो, के छ खबर? भाइहरू के छ आजभोलि केटाहरू कतिको छन् लिङ्कमा? एउटा काम आएको थियो, त्यहाँ अलिकति केही बच्चाहरू चाहिएको थियो, यहाँ समस्या भयो, त्यही भएर के छ केटाहरू छ भने मिलाऊ है।
अँ दाइ, केटाहरू त छन् हेर्नु, तर यो काम अलि रिस्की छ, बजेट पनि ठुलै चाहिन्छ। एउटा बच्चा बराबर कति दिन सक्नुहुन्छ त्यो भन्नु न, कुरा मिल्यो भने के छ गरिहालौँला नि त।
चाहिएको बच्चा त्यही दुई तिनवटा हो, त्यसमा पनि तिमीहरूको 3 लाख रुपियाँ प्रति बच्चा चाहिँ मैले तिमीहरूलाई क्यास ह्यान्डल गरिदिन्छु होइन। त्यसपछि चाहिँ कहाँनिर आउँछौ भन्दाखेरि बच्चा लिएर ठ्याक्कै त्यहाँ हाम्रो जुन जङ्सन थियो नि पुरानो जङ्सन, त्यो पार्कको पारिपट्टिको जङ्सनमा चाहिँ लिएर आऊ, अनि पैसा पनि त्यहीँबाट लिएर जाउँला है त।
यस्तो रिस्क काममा एउटा बराबर 3 लाख त अलि मैले मात्रै भनेर भएन, मैले यहाँ साथीहरूलाई सोध्नुपर्छ, अनि त्यही जङ्सनमा त ल्याइदिन्छु। यहाँ त पैसा अब मिल्यो भने म साथीहरूलाई सोधेर तपाईँलाई फोन गर्छु नि, एकैछिन पर्खिनु ल। ल केटाहरू, एउटा बराबर 3 लाख दिन्छु भने हन्, तिनवटाको कन्ट्र्याक्ट छ अरे, के छ, सकिन्छ कि नै 3 लाखमा?
त्यो त अलि कम भयो जस्तै छ पैसा, यति किन बढाउन पर्यो, अब हामी बेरोजगारी भइयो।
तिम्रो विचार के छ?
अब त्यही बढाउनै पर्यो। अब
3 लाखमा त हुन्न मेरो विचारमा नि, त्यही छ।
काम रिक्सी छ अन्त अनि भएन बजेट अलि
5 लाखसम्ममा दे पार गर्ने कि?
त्यतिमा गरौँ।
5 लाख त हुन्छ।
5सम्म गरौँला।
कि तिनले 5 लाख त मान्दैनन् होला। जात्रै लास्ट भनौँ, लास्ट 4.5।
ल।
तिनले घटाए भर 4.5 भन्दा घटे हुन्न, रिस्क काम हो। त्यहाँलाई एकचोटि फोन गरौँ, 4.5मा डेट पनि सोधौँ कति भन्नुहुन्छ। अँ दाइ, यहाँ साथीहरूले त 3.5, 3 लाख त धेरै थोरै भयो भन्छन्, अब तपाईँले यति बढाएर 5 लाख बनाउनु न, के हुन्छ र? 5 लाख हुन्न, कतिसम्म दिन सक्नुहुन्छ तपाईँको सबभन्दा धेरै भन्नु न? 3-4 लाख? 4 लाख त धेरै थोरै भयो दाइ, 4 लाख त होइन, साथीहरूले नै मान्दैनन्, यस्तो रिस्क काम छ। 4.5सम्म गर्नु न। ल 4.5मा फिक्स भयो। डेट कहिले भन्नु त? 30 गते, यही आउने मे 30। ल 30 गते त्यही जङ्सनमा ल्याइदिन्छौँ। ल फिक्स भयो। ल ल दाइ ल।
चारमा राख्नु ल। ल हुन्छ भाइ, ल ल म फोन राखेँ। र दायाँ बायाँ कतैलाई यताउता हल्ला नहोस् नि, फेरि हल्ला भयो भने त हामी फस्छौँ नि, तिमीहरू फस्छौ, हामी फस्छौँ है, त्यही भएर। ल हुन्छ ल बाई।
ल केटा, धेरै टाइमपछि यो गर्मीमा कन्ट्र्याक्ट पाइयो तिनवटा केटाकेटीको, पैसा पनि राम्रै छ, मोटो रकम छ, काम पनि अलि अप्ठ्यारै हो। अब टाइम पनि धेरै छैन, 30 मेमा ल्याइदिन भने आज 26 मे, कसैले थाहा नहुने गरेर राम्रोसँग कोही केटाकेटी थाहा छ भने भनौ। के छ केटाकेटी?
त्यही मलाई थाहा छ, उहाँ पारी स्कुलबाट तिनजना विद्यार्थी जङ्गलको बाटो आउँछन्। तिनीहरूको साथमा अभिभावक पनि हिँड्दैनन्, तिनलाई किडन्याप गर्न सजिलै सकिन्छ। के छ विचार रिजन?
के छ अब मैले पनि त्यहाँ ख्याल गरिराखेको छु। अब तिनीहरूको अब साथमा कोही पनि हिँड्दैनन्, सधैँ आउँछन्। भोलि अब आइतबार स्कुल हो, अब हानौँला नि किडन्याप।
त्यस्तो छ भने त सजिलो भयो त हामीलाई। अब हेर भोलि 26, भोलि किडन्याप गरेपछि दुई पर्सि निकर्सी ठिकै हुन्छ, सजिलो हुन्छ हामीलाई हुनला। तर प्लान हेरेर राम्रो बनाउनु पर्छ, कसैलाई थाहा नहुने गरेर। त्यो बाटोमा मलाई लाग्छ त्यो बाटोमा एउटा बढ्ती आराम विश्राम गर्ने ठाउँ पनि छ, सायद केटाकेटी त्यहाँ बस्लान्। त्यहाँ बसेको बेला दुईवटा उताबाट दुईवटा यताबाट गएर पछाडिबाट छोपेर लिएर जान सकिन्छ आरामले, कसैलाई थाहा नहुने गरेर। त्यो बेलुकी 5 बजे, 5 कति बजे आउँछन् त्यहाँ?
त्यहाँ 4 बजीतिर,
4 बजे
4 बजे छुट्टी हुन्छ, अब 4 बजे 4:30 बजीतिर आउँछन्।
4:30 बजीतिर आउँछन्।
केटाकेटी 4:30 बजे आउँछ भने चाहिँ हामी त अलि छिटै जानु पऱ्यो। 4 बजे सबै त्यहाँ पुगेर त्यहाँ रेडी भएर बस्ने। त्यसपछि हाम्रो त्यहाँबाट उठाएर जङ्सन त सबैलाई थाहा छ नि, पोहोरको जङ्सन हो, त्यहाँ लगेर कसैलाई थाहा नहुने गरेर राख्ने, 2-3 दिन राम्रो खातिरदारी गर्ने तिनलाई। त्यसपछि अर्कोचोटि ट्याक्क 5 तिया 15 लाख, 15 लाख, 15 लाखमा बिटा लाएर तँ को म को कसैलाई थाहा नहुने गरेर भाग्ने। ल के छ प्लान? ठिक छ नि?
एकदम ठिक छ। ल ल
ल हाम्रो प्लान सक्सेसफुल।
बहिनीहरू धौ भयो, उता चौपाटीमा गएर बसौँ है।
त्यतानिर यहीँ आउँछन् केटाकेटी, तिनीहरू भर्खर अब टाइम पनि हुन थालेको, अब त्यतानिर हो।
त्यसो भए अब के गरौँ भने भाइ त जा, त उ त्यहाँ बस, त झुडी पछाडि बस, त उहाँ जा, त्यो झुडी पछाडि बस, त भाइ जा ऊ त्यो झुडी पछाडि बस, म यहाँ बस्छु। ठ्याक्क भए केटाकेटी यहाँ आउँछन्, च्यापचुप छोप्ने बुझ्यौ नि, कसैलाई थाहा नहुने गरेर। ल ल ल ल सबै रेडी?
रेडी।
ल
बहिनीहरू यहीँ बस्यौँ है, यहीँ रहेछ शीतल। को हो तपाईँहरू?
म हाम्रो तिम्रो बुवाको साथी हो।
हामी बुवाको, तिम्रो बुवाको साथीहरू।
खबर
एकदम ठिक छ।
एकदम ठिक छ।
ठिक छ नि? आज 3 दिन भइसक्यो, दुब्लाउने ओर्ने केही त गरेन।
केही भएको छैन।
नाइ।
आज 30 मे हो, थाहा नि।
ए खाना व्यवस्था।
अब दाइ आउँदै हुनुहुन्छ, म फोन गर्छु कति आउनुभयो। अब त्यसपछि ट्याक्क 15 लाख रुपियाँ ठुकै नेट चलेन, के भयो यो? दाइ कहाँ आइसक्नुभयो? ए आइसक्नुभयो? ल ल थाहा नि, पैसा त लिएर आउनुभयो नि ठ्याक्क। ल तपाईँ त्यही अड्डामा आउनु, पोहोरको अड्डामा तपाईँको 3 जना रेडी छन्। ल दाइ ल ल हामी पनि रेडी छौँ, आउनु। यताउति कानो खबर कसैलाई छैन दाइ, आरामले आउनु, एक्लै आउनु है दाइ। त्यहाँउति फेरि यताउति थाहा होला फेरि। ल ल दाइ ल ल केटा, एकैछिन अब 1 घन्टा अझै दुःख पाऊँ, त्यसपछि हाम्रो जिन्दगी सरर एरोप्लेनमा। फेरि केही दुःख सुख
केही छैन, ठिक छ। यहाँ धेरै बेर नबोलौँ।
हेर्नु कस्तो छ?
ठिक छ, ठिक छ। यो तिम्रो मुख बोलेको पैसा लिएर जाऊ। अब मेरो हावालाई छोडिदेऊ। ल
पैसा त पुरै छ नि दाइ, तपाईँमाथि विश्वास गरेर गिनेन दाइ।
पुरै छ, पुरा छ। ल पुरा छ पैसा।
ल अब यो पैसा मेरो, तपाईँको मको, थाहा छैन। ल दाइ फेरि फेरि कन्ट्याक्ट पऱ्यो भन्नु ल, मलाई बेर कसो।
थाहा छैन। ल हस्, ल बाई।
ल म गएँ।
नमस्ते साथीहरू, सबैलाई धन्यवाद। यो युट्युब च्यानलमा रहेको आजको यस भिडियोलाई सबैजनाले हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। र सँगसँगै यस भिडियोमा हामीले चाहिँ खास गरेर बच्चा चोरको अभिनय गरेका छौँ, के कस्तो लाग्छ है। अनि यसरी चाहिँ बाटोघाटोमा विद्यार्थीहरू हिँड्दा हामीले एउटा मात्रै भिडियो बनाएका छौँ। अनेक थरीबाट घुम्न जाँदा पार्कमा अथवा घरैबाट पनि बच्चा हराउने चलन चलिरहेको छ अहिले, किनभने अपरिचित मान्छेद्वारा चाहिँ केटाकेटीहरू बढी लोभिने खालका कुराहरूले गर्दा यस्तो समस्या आएको छ। त्यही भएर आफ्नो बालबच्चाहरूलाई चाहिँ तपाईँहरूले घर समाजमा चाहिँ एकदम राम्रोसँग ख्याल गर्नुहोला। सँगसँगै मोबाइलको पनि धेरै लत नलगाउनु होला। मोबाइलले गर्दाखेरि विभिन्न किसिमका अटिजम रोगहरू देखा परेका छन् साथीहरू। सँगसँगै हस् हजुरहरूले हेरिदिनु भयो, धन्यवाद। र हाम्रो युट्युब च्यानल रहेको छ रोशन अफिसियल 98, यसमा गएर सब्सक्राइब गरी बेल आइकनमा दबाइदिनु होला। हस् त अल गरिदिनु होला। हस् धन्यवाद साथीहरू। Good bye.
good by साथीहरू।